I love you, I miss you, I miss you, I miss you.
आहा, I love you, I miss you, तिमी मेरो जिन्दगी हौ।
हजुर।
कोही भेटियो त्यस्तो जिन्दगी बिताउने, यसो जिन्दगीमा ल यहीसँग चाहिँ जिन्दगी कटाउँला भन्ने लागेको छ कि छैन?
खै हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालै फरर। हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा।
लौ न प्रीति, अब यहाँको चाहिँ मैले उज्जवल भविष्यको कामना गरेँ। यहाँको जिन्दगी एकदम सोचे जस्तै बनोस्, यहाँको प्रगति भएको देख्न पाऊँ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
दर्शकवृन्द, तपाईँले यति बेला एमएक्स नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज मैले एकजना बहिनीसँग छोटो रमाइलो कुराकानी गर्न गइराखेको छु। उहाँका विविध प्रतिभाहरू तपाईँले सुन्न देख्न पाउनुहुनेछ। सर्वप्रथम यहाँलाई एमएक्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
अनि यहाँको मुखारबिन्दुबाट आफ्नो परिचय यहाँले आफै दिन सक्नुहुनेछ। धेरै दर्शकलाई त्यति थाहा नहुन सक्छ। सुरुमा हामीले तपाईँको परिचय लिनेछौँ।
मेरो नाम प्रीति गौतम, म बस्ने सेरीगाउँ। म पढेको चाहिँ श्री जनता उच्च माध्यमिक विद्यालय।
कति कक्षामा पढ्दै हुनुहुन्छ अहिले?
म 11 क्लासमा।
11 कक्षामा पढ्दै हुनुहुन्छ। के छ, कस्तो चलिराखेको छ पढाइ लेखाइ अहिले?
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि कुन सब्जेक्ट लिएर पढ्दै हुनुहुन्छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट लिएर पढ्दै हुनुहुन्छ।
हजुर।
अनि मैले अघि भने एकजना बहिनी हुनुहुन्छ आज, उहाँसँग रमाइलो कुराकानी सँगसँगै विविध प्रतिभाहरू सुन्नेछौँ मैले भनेको छु। के छ आज हामी सुरुमा के सुन्छौँ, के के गर्न आउँछ यहाँलाई?
मलाई गर्न त धेरै आउँछ, डान्स आउँछ, हल्का गीत गाउन आउँछ, मान्छेहरूलाई हँसाउन आउँछ।
खास गरेर हँसाउन आउँछ। खास गरेर यहाँलाई मनपर्ने भनेको डान्स, नृत्य गर्न मन लाग्छ होइन?
हजुर हजुर
धेरै जसो कार्यक्रममा के छ सहभागिता लिनुभएको छ अहिलेसम्म?
हजुर, लिएको छु।
लिनुभएको छ। के छ अनि घर परिवार साथीभाइहरूले के भन्छन्, तपाईँको नृत्य कस्तो छ भनेर कुन खालको प्रतिक्रिया दिइराख्नु भएको छ?
ठिकै दिनुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर।
त्यसो भए लौ न हामी एउटा तपाईँको प्रतिभा सुन्छौँ, छोटो गीत सुनौँ न होइन?
हस्।
ल सुरु गर्न सक्नुहुनेछ यहाँले।
हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालै फरर। हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालै फरर।
भनेपछि मायालुको रुमालै फरर, के यो वास्तविक हो अथवा जीवनमा मेल खाएको
हजुर। नै गीत हो।
गीत हो होइन?
हजुर।
मैले सोधेँ यहाँलाई, गीत सङ्गीतमा मनपर्ने के छ, लोकगीत, आधुनिक अथवा अन्य कुनै गीतहरू, जुनसुकै गीत मनपर्छ?
जस्तो पनि मनपर्छ। हजुर।
अनि विद्यालयमा साथीहरूले के भन्छन् यहाँलाई, कसरी चिन्छन्? एउटा हुन्छ नि चिन्ने व्यक्तित्व, के चटपटे अथवा के चटपटे भन्नाले के चकचक गर्ने भएर कि अथवा ए चकचके भनेर कि चटपटे खाने भनेर चिन्छन्?
चटपटे। हजुर। चकचक गर्ने, बोल्ने, धेरै हँसाउने, चटपटे।
ए लौ न हो, निकै एकदम युनिक नाम रहेछ नि होइन?
हजुर।
ठिक छ, यति बेला फेरि हामी अर्को यहाँको प्रतिभा सुन्छौँ। अहिले चाहिँ के छ, तपाईँले चाहिँ म धेरैलाई हँसाउँछु पनि भन्नुभयो, हँसाउन सकिने अवस्था छ कि छैन?
अब मान्छे अगाडि भएपछि हँसाउँछु।
होइन होइन, के छ कि छोटो गरौँ न त, क्यारिकेचर गरे जस्तो यसो कुनै अहिले मानौँ उदाहरणको लागि एउटा व्यक्ति हुनुहुन्छ अथवा होइन म आफै नै छु, हँसाउँ है।
हजुर हजुर हजुर।
ल
हजुरले मलाई केही प्रश्न गर्नु, म हजुरले त्यहीबाट हजुरको मजाक उडाउँछु।
ल लौ न, तिम्रो अहिलेसम्म के छ, कसैसँग माया प्रीति गाँसिएको छ कि छैन?
खै मायाप्रीति पनि हुन्छ र त्यस्तो? मलाई त खै छैन त्यस्तो केही। तिमीलाई छ र? तिमीलाई इन्ट्रेस्ट भए भन, म सुन्छु। मलाई त खै त्यस्तो त केही छैन।
यो ढाँट्या हो र होइन होला?
कहाँ ढाँट्नु, कसम होइन क्या।
ए यो पनि अर्को हामीले दोस्रो प्रतिभा सुन्यौँ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद। अनि के छ अब लाइफमा होइन, एउटा न एउटा चाहिँ मान्छेको लक्ष्य उद्देश्य हुन्छ। अहिले 11 कक्षामा पढिरहेको बहिनीले होइन धेरै प्रतिभाहरू छन् मसँग, गीत गाउने होइन, नृत्य गर्ने र धेरै साथीहरूलाई हँसाउने, त्यो पनि एउटा राम्रो प्रतिभा हो।
हजुर।
भविष्यमा गएर मैले के गरौँला, के बनाउँला भन्ने लागेको छ यहाँलाई?
म खै अब भविष्य आफ्नो भाग्यले कस्तो गराउँछ, कहाँसम्म पुर्याउँछ, तर केही कुरामा पनि छोड्दिनँ, जुन कुरामा पनि अगाडि हुन्छु। म अगाडि भन्नाले पनि सबैभन्दा त नै इन्ट्रेस्ट चाहिँ सबै कुरामा हुन्छ, जस्तै डान्स, गीतमा पनि हरेक स्कुलमा प्रोग्राम भयो भने त्यो सबै, अनि जस्तै स्कुललाई कमान्डिङ गर्ने हुन्छ त्यस्तोमा अगाडि नै हुन्छु।
ए भनेपछि विद्यालयमा पनि एउटा चाहिँ लिडरसिप बन्ने क्षमता यहाँसँग छ।
अब
सरहरूले यहाँलाई ल विद्यालयमा एउटा नेतृत्व गर्ने चाहिँ जिम्मेवारी दिनुभएको छ।
भएको पनि हो। हजुर हजुर, मैले सेरीगाउँ यमुना नन्द नमुनामा पढेको, त्यहाँको हेड सर चाहिँ दामोदर पौडेल हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ सबभन्दा मेरो मेन टिचर, त्यहाँले नै हो मलाई अगाडि यस्तो नेतृत्व।
ए एउटा चाहिँ राम्रो बन हौसला होइन, एउटा प्रेरणा दिने खालको चाहिँ वातावरण उहाँले गर्नुभयो।
हजुर हजुर हजुर, उहाँले दिनुभयो। अनि साथैमा त्यहाँ यमुना नन्द नमुनाको सम्पूर्ण सरहरू, म्याडमहरू, स्टुडेन्टहरू, मेरो बाबा, मेरो मम्मी, हजुरआमा सबै।
सबै हुनुहुन्छ।
हजुर
अनि अघि चाहिँ मैले विद्यालयमा पढ्दै गर्दा साथीहरूले चाहिँ होइन चटपटे भनेर चिन्छन् भन्ने खालको कुरा एकदम रमाइलो लाग्यो।
हजुर हजुर।
अनि सरहरूले यहाँलाई के भनेर चिन्दा रहेछन् यसो सुनौँ न, जानौँ हामी लाखौँ दर्शकले पनि एउटा चाहिँ होइन ल है उहाँ त यति यति राम्रो खालको मान्छे, धेरै प्रतिभा भएको मान्छे भनेर पनि उहाँहरूले चाहिँ सुन्न देख्न पाउनुहुनेछ। सरहरूले कस्तो विद्यार्थी अथवा यो प्रीति कस्तो खालको भनेर चिन्नुहुन्छ ल?
प्रीति भनेपछि सबैसँग बोल्ने, कसरी रिसाए पनि हल्का थोरै 5 मिनट मात्रै रिसाउने अनि बोलिहाल्ने, मनमा केही पनि रहन्न है। म मुखमा जे पनि सब मुख अगाडि नै भन्छु, म मान्छेको पछाडि कहिले पनि केही कुरा गर्दिनँ। सरहरू पनि त्यसै चकचकै छ, अब जे कुरामा पनि इन्ट्रेस्ट राख्ने भएर होला, स्कुलको केही कामहरू पऱ्यो भने पनि दिनुहुन्छ।
भनेपछि एकदम सक्रियता रहन्छ।
हजुर, रहेकै छु।
लौ न प्रीति, अब हामीले अर्को गीत सुन्छौँ यहाँको, एउटा मोडर्न सङ सुनौँ न है, एउटा गीत सुन्छौँ होइन।
हजुर हजुर।
लाखौँ दर्शकले तपाईँकै मुखारबिन्दुबाट अर्को गीत सुन्न हेर्न चाहनुहुन्छ। यति बेला हामीले अर्को गीत सुनौँ न छोटो मिठोमा।
तिमी मेरो मुटुमा छौ, तिमी मेरो धड्कनमा छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। I love you, I love you, I love you, I miss you, I miss you, I miss you.
आहा, I love you, I miss you, तिमी मेरो जिन्दगी हौ।
हजुर,
कोही भेटियो त्यस्तो जिन्दगी बिताउने, यसो जिन्दगीमा ल यहीसँग चाहिँ जिन्दगी कटाउँला भन्ने लागेको छ कि छैन?
खै त्यस्तो त खै।
त्यस्तो छैन नि।
हजुर
11मा पढ्दै हुनुहुन्छ अहिले त, आफ्नो चाहिँ बेस भविष्य उज्जवल निर्माण गर्ने चाहिँ होइन उमेर पनि हो।
हजुर
अनि ठिक छ, अब यहाँलाई चाहिँ धेरै जसोले चाहिँ एउटा नृत्याङ्गना होइन, राम्रो नृत्य गर्ने खुबी क्षमता भएको व्यक्ति भनेर चिन्छन्।
हजुर
अहिलेसम्म के छ, अब विद्यालयमा पढ्दाखेरि त अब होइन विद्यालयका वार्षिक उत्सव लगायतका कार्यक्रममा चाहिँ सहभागिता जनाउने कुरा रह्यो होइन।
हजुर
त्यस्तो अन्य कुनै क्षेत्र होइन कतै चाहिँ त्यस्तो सांस्कृतिक कार्यक्रम हुने गर्छ होला गाउँघरमा, विद्यालय बाहिर, ती कार्यक्रममा यहाँको माग भएको छ कि छैन?
हजुर। छ हाई स्कुलमा, हाई स्कुलको यहीँ फर्स्ट टाइम 11 पढ्न आउँदा चाहिँ जन्मोत्सवमा गरेको थिएँ, त्यसै लगायत यही ऊ नाटक चलिरहेको छ नि जुन मुसी नाटक, त्यसैमा हजुर, त्यसैमा पनि बोलाउनु भएको।
ए ए मुसी नाटक बोलाउनु भएको। अनि त्यहाँ पनि के छ अहिले मुसी नाटकको कुरा आयो, अब यो चाहिँ रुकुममा चाहिँ छायाङ्कन भएको छ।
अनि
यहाँको चाहिँ मुसिकोटलाई चाहिँ लक्षित गरेर, मुसिकोट दरबारलाई लक्षित गरेर मुसी नाटक निर्माण भइरहेको छ।
हजुर
अब भव्य रूपमा प्रदर्शन पनि हुँदैछ होइन। त्यहाँ कुन भूमिका छ प्रीतिको, हामीले कुन भूमिकामा देख्न सक्छौँ?
हजुर, नृत्यमा पनि छ, मुसीमा पनि छ।
नृत्यमा पनि छ, मुसीमा पनि छ।
हजुर,
कस्तो छ, कस्तो अनुभव भइराखेको छ पहिलोपटक यसरी चाहिँ अब आफ्नै जिल्लामा आफ्नै गाउँठाउँमा होइन विद्यालयमा साँझ बिहान पढेर घर परिवारसँग बसेर मुसी नाटकमा एउटा पात्रको रूपमा भूमिकामा देखिन पाउँदा यहाँलाई कस्तो लागिरहेछ, कस्तो फिल भइराखेको छ?
एकदम प्राउड, रुकुमबाट, रुकुमको चेली भनेर एकदम प्राउड पनि लागिरहेछ अनि खुसी पनि लागिरहेछ।
प्राउड भइराखेको छ।
अब जे भए पनि कहाँबाट आयो, अब मान्छेहरूले युट्युबमा राखेपछि त मुसी फिल्म हेर्छ अनि रुकुममा यस्तो यस्तो छ अनि भनेर थाहा पाउँछ।
हो।
त्यही भएर म रुकुमको हो भनेपछि त अब छुट्टै नै अब सान हुन्छ नि त, त्यही भएर।
ए एक खालको एउटा चाहिँ एकदम आफूलाई चाहिँ गर्व गर्ने खालको चाहिँ वातावरण बनेको छ।
हजुर
अब के छ, अब पहिलोपटक मुसी नाटकमा यहाँलाई अफर आयो एउटा पात्रको रूपमा, मुख्य पात्रको रूपमा चाहिँ होइन मुसीको रोल खेल्दै गर्दा अब चाहिँ म कलाकारिता क्षेत्रमा प्रवेश गरेँ, भोलि कतैबाट अफर आउला भन्ने लागेको छ कि छैन?
हजुर, खै अब अफर आएपछि नाइ भन्ने त हुन्न होला सायद, आफ्नो ऊ हेरेर, सिचुएसन हेरेर हुन्छ भन्ने।
हुन्न।
अब खै अब बाबा घरमा बाबा मम्मीले पनि के भन्नुहुन्छ उहाँहरूको सल्लाह अनुसार।
ए भनेपछि घर परिवार आमा बुवा सबैको चाहिँ सल्लाह सरसहयोग पनि चाहियो।
हजुर,
हुन्छ, हामी धेरै कुराकानी गर्दैनौँ। के छ अब फेरि एउटा म्युजिक गीत सुनाउन सक्ने अवस्था छ कि छैन, अथवा के छ मैले यो चाहिँ मेरा चाहिँ दर्शकहरूका लागि भनेर सुनाउन सक्ने त्यस्तो केही सुन्छौँ हामीले, त्यस्तो प्रतिभा?
मतलब अलिक थोरै कुरा भन्छु।
थोरै ल, के भन्ने ल?
यो च्यानल जसले हेर्नुहुन्छ, यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
एकदम।
र यो रुकुम मुसी जुन फिल्म निक्लिँदैछ, सर्ट मुभी 2-1.5 घन्टाको होला सायद, त्यो मुभी सबैले हेरिदिनु होला र रुकुम अवश्य पर्यटन क्षेत्र हो भनेर घुम्न आउनुहोला।
हो, अब नेपाल सरकारले पनि होइन 2020लाई चाहिँ नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछ होइन।
हजुर
यो हिसाबले पनि मुसी नाटक पनि एउटा ऐतिहासिक नाटक हो जसले चाहिँ धेरै होइन पर्यटकहरूलाई भित्र्याउनमा सहयोग गर्नेछ र पर्यटन क्षेत्रको आधार रुकुम पनि बन्नेछ भन्ने यहाँको भनाइ हो।
हजुर हजुर
अन्त्यमा आफूलाई मनपर्ने साथीलाई मिस गर्दै सम्झिँदै होइन हामी छुट्टिन्छौँ।
हजुर
ल के छ, साथीहरूलाई सम्झिन सक्ने अवस्था छ यति बेला?
हजुर, सबैलाई, सबभन्दा मेरो सबैले मलाई बेस्ट फ्रेन्ड मानौँ, हरेक जो जो मलाई चिन्नुहुन्छ, अब जसले पनि कसैले नराम्रो तरिकाले चिन्नुहुन्छ होला, कसैले राम्रो तरिकाले, त्यसलाई एकदम I miss you so much.
बेस्ट फ्रेन्ड।
अनि जसले मलाई टाइम दिन सक्नुभएको छैन त्यहाँलाई पनि I miss you so much. जो मेरो अलि नजिक आफन्तहरू हुनुहुन्छ त्यहाँहरूले मलाई टाइम नदिन सके पनि म त्यहाँहरूलाई एकदम टाइम टाइममा सम्झिने गर्छु।
लौ न प्रीति, अब यहाँको चाहिँ मैले उज्जवल भविष्यको कामना गरेँ। यहाँको जिन्दगी एकदम सोचे जस्तै बनोस्, यहाँको प्रगति भएको देख्न पाऊँ। एउटा कलाकारिता क्षेत्रमा भर्खरै भर्खरै प्रवेश गरेको होइन यति सानो मान्छे कक्षा 12मा पढ्दै गरेको एउटा व्यक्तिलाई, कक्षा 11मा पढ्दै गरेको व्यक्तिलाई हामीले चाहिँ आगामी दिनमा भावी दिनमा चाहिँ एउटा राम्रो कलाकार भएको देख्न पाऊँ।
11।
व्यस्त समयका बावजुद पनि छोटो समय यति धेरै कुरा भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, मलाई यस्तो मेरो हल्का मसँग कुराकानी गर्नुभयो आफ्नो टाइम निकालेर। Thank you so much.
हवस् त दर्शकवृन्द, यति बेला मैले प्रीति गौतमसँग उहाँका विभिन्न प्रतिभाहरूलाई लिएँ, रमाइलो कुराकानी भयो। आगामी बसाइमा फरक व्यक्ति फरक क्षेत्रसँग कुराकानी गर्ने नै छु। एमएक्स नेपाली युट्युब च्यानल तपाईँले धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्ते।